टिमुरको अचार, अक्क्बरे र टिम्बुर। फुट्दैछ नि त, फुट्नु त पक्छ।
पानी होइन।
माथिबाको आलुका त लामो लामो दाना हुन्छ नि, सानो सानो।
अँ, त्यो पङ्खे दलले।
हो, त्यो अनि जिमुको साग अक्क्बरे खोर्सानीसँग
तिमीले नछोप्दाखेरि रहेछ नि आलु।
सोचेको।
चाहिँ मिठो हुन्छ है।
छोप्दाखेरि सास गएन।
लेखाको आलु त भेटिँदैन। अब आउँछ हो।
माथि गुन्द्रुक तरकारी खान्छ
अब असारतिर पाउँछ।
अब आउँछ।
असार साउनतिर, असारमा बालाखातिर असारतिर त हुन्थ्यो।
अचार चाहिँ मिठो बनाएको छ।
अचार त अनि म त अर्ग्यानिक कुट्ने हो नि त, के त।
आलुभन्दा अचार चाहिँ मिठो बनाएको छ त्यति।
त्यति हो।
आलु त भएको हेरेको आउनु
आलु मिठो भएन।
मिठो छ आलु पनि, तर अचार मिठो
अझै अचार मिठो भन न।
लेखाको मान्छेलाई आलु त अनि जस्तै भयो भने मिठै हुनुपर्ने त। जिरा खोर्सानी हाल्यो।
म चाहिँ यता अगाडिबाट गएँ खोज्नु, ऊ पछाडिबाट आइरहेछ। बुढाको त गइसक्यो एकछिन बसेर गएर फेरि घन्टा। मनपर्छ है कान्छालाई आलु।
अस्ति काठमाडौँ आउनु बित्तिकै खाएर आएको।
भोटेनी भोटेनी बिहे गर्नुपर्छ भोटेनी।
पकाएर
भोटेनी।
रातभरि मात्रै, भोलिपल्ट आलुसम्म राम्रो राम्रो आलु रहेछ। उसिन्नु त भएन, उसिन्दै खाएर।
मलाई बानी नभएर पनि होला हौ, खानु मन लाग्दैन उसिनेको।
बानी नभएर त हो त।
आलु त खासै
खोजेलीहरू खाँदैन कि खोजेलीहरू तपाईँ र भेना होइन, हामीलाई रजनासँग भनेको लेखा गर्नु।
आलु पनि हेर्नु आलु। आइतबार म आइतबारै बोलाउँछ हामीलाई।
यहाँबाट आयो भने धान भ्याउँदैन होइन।
आएर गरिदिएर फेरि धरान पुग्नुपर्ने अरे।
यहाँदेखि सकेर उहाँ
उँभो जाने हो भने भोलि आइतबार आउँछ, उताबाट सक्दै आउँछ, बस्छ, भोलिपल्ट बिहान जान्छ। त्यो भन्नु हजुर।
कटौरा लिएर आइज भनेको होइन त।